ल यता चाहिँ हाम्रो छोराछोरीहरू छ।
हाई नमस्ते।
नाम भनिदिनु न छोरी।
मेरो नाम चाहिँ निलम बुङ्रा। मेरो नाम चाहिँ साहेब राई हो।
होला राई नै होला, खत्री जस्तो देखिरहेछ।
होइन, राई हो।
ल आजको हाम्रो खानपी साथीहरू, यो चाहिँ पातले छोको हो, यस्तो राम्रो छ नि है। हजुरहरूलाई नि खाउँ खाउँ लागिसक्यो होला। अनि यो चाहिँ रहेको छ, यो चाहिँ गहुँको पिठो, यो फापरको पिठो होइन, यो चाहिँ कोदोको पिठो छ यहाँनिर है। गहुँ ए कोदो, गहुँ अनि फापर तिनवटा यहाँ चाहिँ पिठो छ है साथीहरू। यसको ढिँडो बनाएर खान्छौँ आज चाहिँ हामी। ल यो चाहिँ काम सक्यो अरे हाम्रो मिलन सर आज कुकमा बस्नुहुने, हातमुख धुँदै हुनुहुन्छ।
हात खुट्टा धुनु पर्यो नि सफाइ।
मलाई ढिँडो ओढार्न आउँदैन कि, त्यही भएर हाम्रो मिलन सरले बनाउनुहुन्छ
आज म दुइटै पकाउँछु।
सबै। यस्तो पनि हुनुपर्छ कि कहिले हेर्नु न थुथुनो।
यो त धुलो झरेछ है।
खान्थ्यौँ, कस्तो मिठो हुन्थ्यो भने।
मनपर्छ फुपू तपाईँलाई पनि?
हजुर ल्याउँथ्यौँ उँभोलिएकोबाट निग्रो यस्तो। पछि मलाई भन्नै सकिला बहिनी, म पनि टिप्न जान्छु यहाँ तल।
ए हुन्छ,
ए ठिकै छ, यो त खाना राम्रो।
चिल छैन नि नानीलाई त फेरि।
चिल छ है फुपू तपाईँलाई पनि?
चिल छ है, कोही कोहीले त चिल्दो रहेछ।
अँ चिल छ कोही कोहीले त।
चिल छ त,
नलाउ न, छोड न, म लाउँछु त्यो फोहोरहरू।
पोल्छ मोमोले केलाउनु
आज चिल्यो भने नानी।
यो हिजै लिएको कि त्यही भएर कस्तरी ओइलिएको देख्यो क्या।
पोल्छ, छोडिदेऊ। मोमोले केलाउनेहरू छोडिदेऊ।
हिजो त यस्तो राम्रो थियो ढुक्कै ढुक्कै।
बिमारी भएर हिँडेर जताततै हिजो पनि कति, आज त अलि अथाह भएछ नानुलाई हो।
अन्त नि हजुर भन्नु न, कहिले आउनुहुन्छ हजुरी मामु, कहिले आउनुहुन्छ नि भन्नु।
भन्यौ। हिजो त निको भएछ निकै निको भएछ।
अँ धेरै नै निको भएको नि हिजोभन्दा त। झम्की झम् धोएर यस्तो
पानी आएर मजाले उता नि म
नत्र। ए
झरेकै थिएन नि, पानी नआई हुँदैन क्या।
अन्त है उम्लिँदैन हाम्रो, हेर्नु न पानी नआइ नउम्लेर। मिलन सर यस्तो देखाइदिन्छु के हो। हुन्छ है त्यहाँ, म धुनु लान्छु ल।
ल धुइलो।
तल फोहोर हुन्छ छोरा, तल तल के धुनु पर्दैन त्यस्तरी।
कहाँनिर टिपेको?
तल
कुलोको?
कुलोको डिल के खोलाको डिल र कुलोको डिलको बिचको। अनि केही मजाको थिएन नि, लोक लागेर मरिगएँ मिडियामै।
अस्ति कुलो गर्दै हेरिराखेको, अस्ति त पलाएकै थिएन नि
अनि पानी परेर चाहिँ पलाएको हो क्या यो।
त्यो कुलोमा काम गर्दा त
सफै छ क्या यो, यस्तो फोहोर छैन खोलाको। त झारीको भएको फोहोर धुलो हुन्छ भनेर
पानी परेर सफाइ छ।
त्यो त ताक्नु पाए हुन्थ्यो।
हेलो हेलो रिदम, नमस्ते। धेरै समयमा आयो। खै सेवा?
उठिबस्छ।
चेवा उठ्यो उठ्यो। अब चाहिँ बिरामले
नमस्ते रिदम, नमस्ते सेवा।
हिजो त खोकेको खोकै साह्रै थियो नानी, त आइगयो गएछ भाइ त।
यहाँ त एकैछिनमै आउँछ गो नि, यो बिरामी छ कि अनि आउँदैन।
आज चाहिँ सन्चो भएर आयो, बिरामी छ र नआएको नि।
एकैछिनमा आउनु जानु त यसो
आम्मामामा दियो दादालाई।
होइन हिजो त
फेरि बलियो पो भइहाल्छ। खोर्सानी खानु न यो नानी, आलु खाने रिदम?
खाजा के खायो भाइले आज? रिदम खाजा के खायो? चाचा?
अँ तिमी खानु न नानी, आलु खानु।
ए
सायबङ खोले नखाने?
माथि?
ए खोले अरे आलु।
ए माम खायो?
आमा
आमाले बनाइदियो?
पात
के भन्यो भनेको मैले त कुरै बुझिनँ।
हाम्रो साहेबले चाहिँ यहाँ लसुन केलाउँदैछ, मजाले सफा केलाउनु ल।
यो फोहोर बोटकोमा नराख्नु है। ल यहाँ पो राख्दै गरेको लसुन सफा केलाउनु ल। यिनीहरूको
ए
कति पानी ल्याउनु भयो है?
पानी निक्लिनु छ अहिले, धेर भयो निकाल्नुपर्छ।
म त यहाँ सकिला बहिनी मिस्कामा आएको, सकिला मिस्कामा आलु पो खाँदैछु साथीहरू।
आलु खानु न, खानु खानु फुपू आलु।
आमा ढेँडो बसाउ ढेँडो।
हामीले चाहिँ यहाँ ढिँडो बसाउँदैछौँ, मिलन सरले बसाउँदै हुनुहुन्छ।
अब सिस्नो पकाउने आज भन्नु हुँदैछ,
सिस्ना खाने आलु खानु मिलन सर
चामल लाउने त होइन साँच्ची, उन्यो ढिलो हुनुपर्छ।
खानु त जानु
ल भयो।
त्यसो हुनु त के हो, आलु मन नपराउने। यहाँ हामी छोरी मान्छेलाई मात्रै आलु चाहिँ मनपर्छ।
सिस्नो पनि के यसको दादालाई मरिलो देखाउनु पर्छ लडेर
मिस्टी चाहिँ खानु न, फुपूले ल्याएको छ त्यहाँ।
होइन खाएको।
कसरी
के हुन्थ्यो यो चक्लेट फेरि उँधो हुने फेरि पथरी पर 3-4 दिनमा आएँ। आफन्त बितेर थिएँ काठमाडौँमा, अनि 12 दिन भएर सकिएर अनि 13 दिनका दिन शुक्रबार आएँ। अनि म
ओहो पानी उम्ल्यो।
ल पानी उम्लेछ,
यो पहिला चाहिँ कुन चाहिँ हाल्ने हो खासमा हामीले?
पानी उम्लिसकेको छ त यहाँ चाहिँ।
यो के गरे?
त्यो गहुँको सबै हालिदिनु न गहुँको,
ल
अनि फापरको हाल्नु अब।
यो धेरै नहालौँ, यति
तितो अरे, तितो हुन्छ। हो धेरै नहाल्नु।
छ गरौँ त। त यसो हुन्छ कि कराईमा त नहुने नै थिएछ नि।
त्यो चाहिँ उको है, कोदोको है। कति हाल्नुहुन्छ ठिक्क हाल्नु।
कोदो
सिस्नो चाहिँ कति बेर फाल्ने
सिस्नो होइन फाल्टै।
सिस्नो फाल्टै कराईमा पकाउनु पर्छ क्या फुपू।
फाल्ने
यो खाना
तपाईँले चाहिँ खिचडी भन्नुभएछ नि।
खिचडी भन्नुभएको होइन,
होइन खिचडी होइन।
युनिक खाना यो अर्ग्यानिक। एकै खालको पिठोको त धेरै झनै पानी थोर भएछ नि। ओहो यतिदेखि अट्दैन त अब यिनीहरू त।
ढिँडो बटाउँदै हुनुहुन्छ हाम्रो मिलन सरले चाहिँ यहाँनिर।
म त एक्सपर्ट हो, गिल्लो होइन भरे हेर न यो ठ्याक्कै
अलिक गिल्लो भयो है।
टल्क्यो नि।
अब एकचोटि फेरि मस्काउनुपर्छ नि त, खिच्ने नै।
झरिहाल्छ नि छोड्यो भने त।
यो मिसाइदेऊ यहीँ।
नानीको पालो भाइ, भाइ लु नानीको पालो। नानी त खेल्दैन हौ नानी।
तिमी खेल न।
उइया त्यसो गर्नु नानीलाई पो।
है नानी, है है नानी, है है नानी, है नानी, है सिधा सिधा नजर गोडा फाट सतर्क। ए टोपी भङ्गाइदियो। ल भात मस्काउँ त।
अब बटारौँ एकचोटि।
अब चाहिँ ठिक भयो।
4 वर्ष धेरै।
अलिक पनि गिल्लै छ। ल हाम्रो फुपू चाहिँ जानुहुने अरे, यहाँ बिदा माग्दै हुनुहुन्छ।
जानु पर्यो अब। म सकिला बहिनी गएको ल। म आज सुटिङ हुन्छ भन्नुहुँदै थियो अनि
हस् हस् फुपू, घरिघरि आउँदै गर्नुहोस् न। उहाँले चाहिँ स्क्रिप्ट यहाँ कण्ठ पार्नुहुने अरे अनि जानुहुने भन्दै हुनुहुन्छ।
कण्ठ पार्नु पर्ने अनि म गएको मिलन सर गएको।
हस् हस्।
जानु हो नि त फुपू, ढिलो फेरि यहाँ ढिलो ढिलो भयो हाम्रो।
हजुर हजुर म गएको सर गएको। हजुर हजुर जान्छु म, भोलि पर्सि आउँछु म।
अन्त सिस्नो खुवाइ पठाउनु भनेको हाम्रो फुपूलाई। हस् हस्, आउँदै गर्नुहोस् न।
नेटले फेरि आउनु होला यहाँ।
हस् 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 हस्।
अन्त हस् हस् फुपू। ल खाना पकाउँदै हुनुहुन्छ हाम्रो मिलन सरले यहाँ अरे।
आज हाम्रो मिलन साम्पाङ कुकमेनमा हो, हर्क साम्पाङको फ्यान हो कि।
हो है,
बाबा पकाएको मिठो
सिस्नो खाएर जानुहुन्थ्यो होला बिचरा, स्क्रिप्ट उयो गर्ने कण्ठ पार्ने भन्दै गइहाल्नुभयो।
फेरि हामी पनि ढिलो ढिलै भयो नि त यहाँ, खाना खाने बेला पनि भयो अब त।
त्यही त भोकै सक्नुभयो होला है।
अन्त तर 10 त बजेको छैन,
हिजो साँच्ची मलाई उसले सिद्धे बाजुले भन्नुभएको छ है।
17 गते नि हुन त आयो त्यसो भए। यता शान्तपर छैन होला,
होइन हामी दुई घर होला।
कति हो पानी।
भरैतिर खाने नि, म त सिस्नो त बासी नि खानु मनपर्छ।
हिजो खाएको
होइन नि यतिको
जटेको घरमा
सबै पकाउनु ल।
निरा मोगेर कि नेमेर भुँडीमा हालेर भरे लुगामा अठाइन र ऊ भात ढुङ्गामा पर्ने मुसो मासु लुगामा अठाउँदाखेरि तल भुँडी।
पाप्ले छोकु साथीहरू को कसले खानु भएको छ हजुरहरूलाई चाहिँ याद हुन्छ।
पाप्ले सिस्नो सबै नै
सबै नै कस्तो खानु
हिजो पनि खाएको अलिकति खाइन त के को सोलो चारोमा लाग्यो।
आज बाबा पकाएको मिठो।
यत्रो कराईमा आज चाहिँ सधैँ सानो सिस्नो धेरै राखेँ लोक लागेर नि नुन हालिहाल्नु ठिक।
कराईमा धेरै नै सिस्नो पनि। आलु त अघि नै आउनुपर्छ,
अहिले अन्तिममा लाउनुपर्छ हौ,
मसिनो काट्यो भने पाक्नु त पाक्छ।
मसिनो होइन ठुल्ठुलो।
एउटा त दिएको मलाई झोला र सायाबुन चामल त सक्ने।
यही छ लसुन, लसुन मात्रै,
लसुन र खोर्सानी
धनियाँ को उसले ल्याउनु पर्छ नि क्या आमैले।
म लिन जान्छु त पहिला।
धनियाँ ल कस्तो छ लिएर आउनु।
कोही पो लाग्छ पिस
अर्को पनि लाग्छ सो गेराहरू लिएर पिस्ने।
खै बजार त तेरो सेठेक
गोली त छैन नि, कसैले त छैन।
बिहानभरि सेठेक नै बनाइबस है।
तिनवटा आउने रहेछ।
आफूमा एउटा चाउचाउ तातो पानीमा पनि उगारिदिएको।
भिजाएर खाएको।
कुन चाहिँ
धनियाँ त एकैचोटि धेरै छर्ने होइन रहेछ, फुली जाँदो रहेछ अलिअलि
र त अलिअलि छर्नुपर्ने बिउ होइन उसलाई मागेको खै ल्याइ पनि दिँदैन, हान्नु भनेको माटो जालमा।
सिसिक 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 छर्नु पर्ने रहेछ।
म त साग खानु त मुरी आएको कि बिउ अस्ति नै भनेको म
धनियाँ कुन चाहिँ बरुमा यो अर्को
अर्कै बरमा भएको छैन रहेछ, कुखुरालाई टेक्दा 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 के भयो।
पनि गएर भात खाएर
पारीमा चित्र पनि यहाँ पुग्छिन पुऱ्याइदिन्छु भात खाएर
अहिले
चित्र भात खाएर त होइन, आज त सघाउनु पो जानुपर्ने पर।
एकछिन पुऱ्याएर त
खाइहाल्छ।
लसुन पनि लगाउनु,
माथिल्लो
लगाइदिउँ, सबै त होइन होला,
सबै लाउनु न, मिठो हुन्छ। लाउनु न लाउनु न, सबै लाउनु न,
धेरै छ ल।
तिम्रो चाहिँ सिस्नुमा लगाउनु हुने मामु?
हो त छोरा।
ए सिस्नु त्यसो भए यति थियो भने के खानु हेर न।
आज कुक गरिरहँदा कस्तो महसुस हुँदैछ, कस्तो फिल हुँदैछ मिलन सर
त्यस्तो पनि भएको छैन, अब झन्झटिलो खालको छैन नि त, छिटो खालको छ भने अरू तरकारी चाहिँ झन्झटिलो हुन्छ कि।
है? हाम्रो मिलन सर चाहिँ कुकमा चाहिँ एकदम फट्टी हुनुहुन्छ, मलाई चाहिँ साह्रै हेल्प गर्नुहुन्छ।
आगोले पुगेन, पानी त झनै कम्ती भएछ नि।
ल यहाँ चाहिँ हाम्रो साहेबुङले आलु ल्याउँदैछ, आलु पनि मिसाएर खानु पर्यो भनेर।
धनियाँ चाहिँ यस्तो उसको हात काट्छ है, हात
ठुल्ठुलै काट्नु, ठुल्ठुलै पाक्छ कि आउनु नै त्यहाँ बाबा
त्यस्तो गरेर होइन, लामो हो। यसरी
जान्दै छैन यो छोरोले।
काट्ने हो के यसरी।
सिस्नुमा त अझै अरूले त गक्ल्याटो पनि मिसाएर खान्छ अरे है।
गक्लेर खान्छ त।
म चाहिँ खाएको छैन, कस्तो हुन्छ चाख्नुपर्ने छ एकचोटि।
यो पोखाली ल्याउने दुइटै छुरी काटेको
लौ पनि हालिदिनु मसला, धनियाँ लसुन पनि।
मसला पनि हाल्दो।
ल यहाँ चाहिँ हामीले सिस्नोमा पिठो पनि लगाइसकेका छौँ।
ल नानी पिठो लगाइसक्यो अब।
पिठो लाउँदा चाहिँ बाक्लो लेदो आउँछ कि अनि मिठो हुन्छ। आँखा चाहिँ के भयो?
धुवाले डल्लियो कि हो,
ए पानका पसला मेरो त घर छैन दिलमा बसला।
पिठो त डल्ली भयो। चिर्के चाहिने थियो भए त फेटिहाल्यो।
आज कत्रो कराइमा हाम्रो
तर पनि धेरै छ नि त, अर्कोमा त अट्ने कि
अर्थेन नि त, घोप्टाउ छोरो। एउटा मेरो रक्सी खै यहाँ चारो बसाउनु पर्ने छ हौ फेरि। कति धेरै घाम लागेको कि यस्तो गर्मी, माथिबाट घाम मुनिबाट आएको। हे भगवान् के गर्नु गाह्रो छ हौ। कसरी छल्क्यो क्या आमामामा, आगो कति धेरै। रक्सी खतरा मिठो झरेछ है, तरै तर तर र माथि सिरानमा।
यहाँ चाहिँ रक्सी
आमामामा पर्छ
रक्सी नै।
छोरी के पार बसेको थियो? म चारो पनि बसाइहाल्छु ल, अनि मात्रै खाना खाउँ। के गरेको त?
त्यहाँ त बेरेर गर्छु। घरभित्र जाउँ अब ल। था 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 घरभित्र जाउँ ल। हुन्छ। गर्मीले मरियो आज। नुन एकदम ठिक छ। दिल्ल बस्छ ल हाने त्यसपछि। लु नानी कति खाने? यति। अनि यो ढेँडो फेरि टाली जाँदो रहेछ हौ।
ए ड्याडुले राम्रो घोल्नु भएन त्यो हो पिठो।
यो कि यो त यस्तै हो, डल्ली जान्छ अघि नै।
अबै हो
बाबु मैले चाहिँ हालिदिनु सिस्नु त खानु मन छैन।
डल्लिन्छ त होइन, बनाउनु जान्नु भएन। आज म भन्दै
लु नुनाम्बुङ लु सायाबुङ सेवा। अनि यो सकिला म्याम मिस्टर मिलन राई।
अनि एकजना त्यहाँ चुप्प बस्ने, त्यहाँ उ त्यहाँ एकजना छ अरे।
मैले अब भएन।
बोटु जस्तो के
आज चाहिँ अर्ग्यानिक खाना है नानीहरू, अर्ग्यानिक खाना यस्तो पनि खानुपर्छ कहिलेकाहीँ। ओके यस
म त यस्तरी यी खाँदैछु, यस्तो पनि यस्तो पनि यस्तरी।
मेरो सबै लगाइदिनु भनेको लट्ठी पनि।
डन्ठा डाक्ला के डाक्ला मन पर्छ नि त, कुरुक कुरुक हुन्छ।
लट्ठी लगाइदिएकै छ।
यो भयो नि त बाहिरको ऊ तातो साह्रै तातो रहेछ हौ।
तातो ए बिस्तारै खाऊ।
ढोगौँ त खानेकुरा। तातो रहेछ हौ। फापर चाहिँ छुट्टै टेस्ट बनायो क्या यहाँ आजको भनेर चाहिँ। अर्को त प्रायः खाइराखेको हामीले। यस्तो हो कि चप्प चोप्ने हो।
कोप्पा हाल्यो होइन, चप्प कप्प।
फापर हल्का लाउनु पर्ने रहेछ है यस्तोमा, धेरै पनि होइन।
अचार छ है बट्टामा, अमिलो अचार आँपको।
अमिलो खाने म त
छोरी आँपको नखाने।
ज्वरो आउँदैछ नखाऊ।
म त अचार खान्छु ल।
अमिलो नानी ज्वरो आउँछ नखाउनु ल नानी चाहिँ।
ल अचार त म त गाउँमै खाइदिन्छु त यार।
पनि हातले खानु भनेको त।
चम्चीले नै खाऊ नानी, तातो छ।
ढिँडो पनि कसरी चम्चीले खान्छ त?
अरू भातहरू चाहिँ के भन्छ नि, अरू भातहरू चाहिँ म चम्चीले खान्छु, अरू कुराहरू ढिँडो चाहिँ मलाई हातले। दुध
गाउँ ए फापरको ढिँडो खाएको थिएन फर्स्ट टाइम है साथीहरू। चिप्लो हुँदो रहेछ यसको ऊ चाहिँ नि, चिप्लो है, एकदम मिठो के।
चिप्लो चिप्लो हुन्छ,
मिठो पनि हुन्छ, चिप्लो पनि हुन्छ।
त्यो चाहिँ साँचेर खाने, ढिँडै खाने, मलाई ढिँडै मन परायो। थोरै मिसाएर
धनियाँको उ लगाएर अचार यहाँ
खोर्सानी दिएको के भन्छ नि, धानको
त्यस्तै आइहाल्छ।
खाइहाल्यो सायद।
भातसँग ऊ सिस्नु मिसाएर दिनु भएर
खिचडी हो, धानको भातसँग सिस्नो मिसाएर दिनुभएको भने त्यो खिचडी भन्छ त्यसलाई है।
चिप्लेको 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 चिप्लेको। हातले नै खानु मन लाग्छ। हातले नै।
तातो छ।
अनि हातले धोएर खानु होइन अघि चाहिँ।
खोर्सानी पनि भने जस्तो लागेन।
ओके न।
आज त खोर्सानी लागेन त नि।
ए खुट्टा
त कतिखेर कति घन्टा भएछ सुतेको?
कति ढिँडो लाउनु भयो खोर्सानी?
एउटा
एउटा
एउटा त्यत्रो रासमा एउटा लाग्छ त, कम्ती पनि 4 ढिँडो लाउनुपर्छ।
सायद पनि त अघि त्यो खान्न भन्थ्यो त।
खोर्सानी
कस्तो मन पऱ्यो त्यसले झन् गम गम भइरहेछ होइन।
भिटामिन खाने जस्तो।
च्यातेर च्यातेर यसरी यसरी च्यातेर
मिठो लाग्यो ढिँडो खाने म पनि
माम थप्नु
त्यसरी तर 30 रुपियाँ पनि थप्छ क्या।
त्यसै
त्यति त खान्छु। आज मलाई मिठो लाग्यो कि आज चाहिँ खतरा खाइदियो कि
बुनु
खाने हो, खान्छ
साथीहरू ढिँडो आज चाहिँ
खाने
खाने सिस्नु नि।
अनि अघि त नखाने भन्थ्यो त।
अहिले पिरो लागेको थियो नि त
सिस्नो पनि खाने, दुइटै खाने, सिस्नो नै खाने, ढिँडा नै।
खाने।
बुनु खाने कि होइन? नखाने? म पनि खान्छु हौ भात त।
यो पिठो चाहिँ राखेर खानुपर्छ है साँचेर कि अलिक यस्तो चिप्लो हुँदो रहेछ, मिठो हुँदो रहेछ।
यसले दामी टेस्ट ल्याउने रहेछ कि, नयाँ नयाँ टेस्ट ल्याउने रहेछ क्या।
तिते फापर अरे, अनि तितै छैन त।
अनि पुरानो भएपछि कहाँ तितो हुन्छ त।
ए हो,
यो राति खाने हो नि त पुरानो। बुनु डाँठ खाने भन्थ्यो नि त्यो।
Thank you. नखाऊ, भ्लगमा मजाले खान्छ जस्तो लाग्छ नि।
बान्दर।
ए मङ्की।
साँच्ची सपनामा त म बेसरी मङ्की पो थिएँ म।
के गरेको मम्मीले?
सुन्नु अठे लाग्नु होइन देवालाई बच्चा मनपर्छ नि मलाई बच्चा।
म पनि दाजु छैन नि,
ढिँडो त सकिगयो त अनि।
खाने
म त ढिलो छ।
हजुर ल, धेरै धेरै नखाएको फेरि बिसाउँछ होला।
कनेट हाम्रो कनेट हो, चाचा कनेट खान्छ।
कहाँबाट ल्याएको छ यो चाहिँ
के चाहिँ
फापरको पिठो खाइसक्यो सायद उनले। आज बल भएर चाहिँ खानु नि
मामा चाहिँ केटी मात्रै बाबा केटा।
नानी खाइहाल्नु त
केटा मान्छेलाई के भन्छ छोरी भनिदेऊ।
Boy boy
handsome.
handsome
केटी मान्छेलाई
ब्युटिफुल.
एक कक्षाबाट अझै पढाउनु पर्ने रहेछ।
किन
त नखाने होला।
त्यसो खानु एकछिन राखेर बराबर गरेर खानु रहेछ।
खोसामा नगर्नु न, लिएर खानु न पर। साबुनको ढिँडो चोरेर बाबाले।
को भयो म त हान्न खोजेको त
म चाहिँ खान्छु ढिँडो चाहिँ। आज मैले दुईचोटि थपेँ साथीहरू, दुईचोटि। यस्तो मिठो कि छैन कि क्या हो, थोरै रहेछ। ल यति नै भनिदिनु।
सायद खाने अलिकति छ, खाइहाल्दा हुन्छ।
त राख्नु त भरे म खान्छु। थाक्ने चाहिँ होइन कतापि पनि।
तरकारी
म पुगेँ तरकारी।
यो धेरै हुन्छ भरे पनि यत्रो
म खान्छु भरे म।
यो त्यो त टिस्यु पेपर भोजपुरतिर रहेछ हौ।
हामीले खाइहाल्ने हो।
किन खानु गरेको त?
खाइसक्यो।
टेस्टी, वाउ, बहुत टेस्टी। आज खाना चाहिँ एकदम टेस्टी लाग्यो मलाई नि।
म खानु।
हुन्छ नखाउ।
त दह्रो
होइन त्यो उता उठ्नु पऱ्यो थालमै।
सबै टेबल पुछौँ है साथीहरू, खाएर
अब दह्रो टेस्टी गर्ने हो क्या।
खाएर यस्तो रेस्ट गर्ने हो अब।
अन्त पोसिए नानीको।
सेम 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 पानी टाँसेर किचन दिदी खानु पर्ने है।
के पो भन्छ?
तिमीले बढार्ने, म लिप्छु, दादाले चलाइदिन्छ, बाबा सुलको चारो पकाउँछ है।
सोधेको निला मामु
ल है, कसले नि खानु बित्तिकै ग्यास चलो।